हेलो साथीहरू, नमस्ते। Welcome back to my YouTube channel. This is Prakash Buda. आज मैले तपाईहरुलाई जो साथीहरू संघीय लोकसेवा आयोगको अब आउने इक्जामको तयारी गरिरहनु भएको छ उहाँ साथीहरूको प्र्याक्टिसको लागि र अन्य प्रदेशमा इक्जाम दिने साथीहरूको लागि चौथो अथवा पाँचौं सब इन्जिनियरको तपाईहरुले इक्जाम दिनु हुँदैछ भने तपाईहरुको प्र्याक्टिसको लागि पुराना ओल्ड क्वेसनहरू जो क्वेसन फस्ने सम्भावना एकदमै धेरै छ त्यो क्वेसनहरू लिएर आएको छु। तपाईहरु साथीहरू जो नयाँ हुनुहुन्छ यो च्यानलमा प्लिज सब्स्क्राइब चाहिँ गरिदिनु होला। तपाईको सानो सब्स्क्राइबले हामीलाई पनि अगाडि बढ्न एउटा क्वेसनहरू बनाउनलाई हौसला मिल्छ। सो त्यो नगरिकन हामीले विशेष गरी चाहिँ सब इन्जिनियर बेसको क्वेसनहरू हेरिरहेका हुन्छौँ। सब इन्जिनियर बेसको क्वेसनहरू हेरिरहँदाखेरि हामीलाई असिस्टेन्ट सब इन्जिनियरको क्वेसन पनि सेम टु सेम हुन्छ हैन, धेरै फरक चाहिँ हुँदैन। सो हामीले चाहिँ प्रशासनिक जुन सामान्य ज्ञानको भयो हैन, त्यसपछि कार्यालय व्यवस्थापनको आइक्यूहरूको कुराहरू पनि हेरिरहेका हुन्छौँ। अब हामीले सब इन्जिनियर बेसको जुन जब अब्जेक्टिभ क्वेसन, जब नलेजको अब्जेक्टिभ क्वेसनहरू छ त्यो क्वेसनहरू सल्भ गर्नतर्फ जाँदैछौँ। सो क्वेसन नम्बर 4बाट चाहिँ हेर्छौँ है साथीहरू, क्वेसन नम्बर 4बाट हेर्छौँ। 1 2 3 तपाईँले आफैले खोजेर पनि पाइहाल्नुहुन्छ। सो क्वेसन नम्बर 4मा के भनेको छ त भन्दाखेरि close contour of decreasing value towards their center represents भनेको छ। एउटा यस्तो क्लोज कन्टुर हैन, एउटा यस्तो क्लोज कन्टुर जसको चाहिँ सेन्टरतिर जाँदाखेरि है, जसको के त सेन्टरतिर जाँदाखेरि भ्यालु डिक्रिज भइरहेको हुन्छ भनेको के हो त हैन, कसलाई भनेको हो त भन्ने कुरा हुन्छ। That means साथीहरू मैले यहाँ बनाएँ है, ठिक छ। क्लोज कन्टुर भनेको चाहिँ मानौ यो बाहिरको कन्टुरको भ्यालु 100 छ, त्यसपछि फेरि भित्र कन्टुरको भ्यालु 50 छ, फेरि भित्रको कन्टुरको भ्यालु 10 छ। That means यो कस्तो सिचुएसनमा हुन्छ भने यो डिप्रेसन सिचुएसनमा हुन्छ। किनभने डिप्रेसन भनेकै एउटा के हो, पोइन्ट जस्तो हो। पोइन्टको माथिको भ्यालु हेर्नुहुन्छ भने धेरै हुन्छ, तलतिर घट्दै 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 आउँछ नि त। भन्नुको मतलब भित्रभित्र जाँदै गर्दाखेरि यसको के आउँछ त, भ्यालु घट्दै घट्दै आउँछ। सो यो के हुन्छ त, डिप्रेसनको भ्यालु चाहिँ यस्तो हुन्छ। यसको एन्सर चाहिँ के हुन्छ त, डिप्रेसन हुन्छ है त साथीहरू। हिल चाहिँ हुँदैन, हिलको किनकि यस्तो हुन्छ, हिल भनेको माथि भ्यालु घट्दै घट्दै तल चाहिँ भ्यालु कम हुन्छ, माथि जाँदाखेरि बढ्दै बढ्दै जान्छ। सो भित्र जाँदाखेरि इन्क्रिज भन्यो भने चाहिँ तपाईँले के लाउनु पर्यो त, हिल लाउनु पर्यो है साथीहरू, त्यो चाहिँ बुझ्नु पर्यो। अब क्वेसन नम्बर 5 मा भनेको छ a lemniscate curve will not be transitional throughout if its deflection angle. एउटा यस्तो लेमिनिस्केट कर्भ भनेकै ट्रान्जिसन कर्भको टाइप्स हो। ट्रान्जिसन कर्भको टाइप्समा तीन प्रकारका टाइप्सहरू गनिन्छन् हैन, cubic parabola, cubic spiral, lemniscate कर्भहरू। अब हामीले कसरी थाहा पाउने भने एउटा यसो गर्ने, यहाँबाट एउटा यस्तो लाइन तान्ने, एउटा लाइन यस्तो हुन्छ हैन, एउटा लाइन यस्तो हुन्छ, एउटा चाहिँ क्युबिक प्याराबोला बन्छ, अर्को पनि यस्तो यस्तै बनिरहेको हुन्छ। अनि साथीहरू lemniscate curve will not be transitional throughout. यदि यसको डिफ्लेक्सन एङ्गल 45 डिग्री भइदियो भने चाहिँ त्यसलाई हामीले ट्रान्जिसनल कर्भ भन्न सक्दैनौँ। लेमिनिस्केट कर्भ जसको एङ्गल चाहिँ 45 डिग्री भइदियो भने त्यसलाई हामीले के भन्न सक्दैनौँ, ट्रान्जिसनल कर्भ भन्न चाहिँ सक्दैनौँ है। अनि क्वेसन नम्बर 6, क्वेसन नम्बर 6 मा radiation plane table survey is best suited when भनेको छ। रेडिएसन प्लेन टेबल सर्वे भनेको कस्तो प्लेन टेबल, एउटा यस्तो प्लेन टेबल राख्ने, अनि एउटा प्लेन टेबलमा चाहिँ विभिन्न एलिडेटहरू राखिन्छ हैन, कम्पासहरू राखिन्छ, पेपर राखिन्छ हैन, पेपर पनि राखिन्छ। अब रेडिएसन प्लेन टेबल सर्वे भनेको चाहिँ कस्तो हो भने हामीले विभिन्न ठाउँमा गएर रेन्जिङ रड राख्छौँ हैन, रेन्जिङ रड राख्छौँ, त्यसपछि यहाँबाट लाइनहरू आँखाले चाहिँ हेर्छौँ हैन, त्यसपछि हामी एउटा सुइटेबल स्केलमा के गर्छौँ त, यहाँ यसको चाहिँ डिस्टेन्सहरू मेजर गरेर, डिस्टेन्स मेजर गरेर चाहिँ यही साइडमा गरेर गएर के बनाउँछौँ हामीले, म्याप ड्र गर्छौँ, टोपोग्राफिकल म्याप चाहिँ ड्र गर्छौँ।
त्यो भनेको के हो त? रेडिएसन प्लेन टेबल सर्वे हो। त्यो कस्तो ठाउँमा सुइट हुन्छ, कस्तो ठाउँमा चाहिँ फिट हुन्छ भन्दाखेरि distance are long but accessible, distance एकदमै लामो एक्सेसिबल भएको केसमा, distance are short but accessible हो, डिस्टेन्स सर्ट पनि हुनु पर्यो एक्सेसिबल पनि हुनु पर्यो। त्यति बेला हामीले के गर्छौँ त? रेडिएसन प्लेन टेबल सर्वे चाहिँ प्रयोग गर्छौँ है, रेडिएसन प्लेन टेबल सर्वे प्रयोग गर्छौँ। Which of the following is the first principle of the survey? Question number 7 मा के भनेको छ त? Which of the 7 मा चाहिँ which of the following is the first principle of surveying भनेको चाहिँ A option whole to whole, whole to part, part to part, part to whole भनेको छ। हामीले इरोरलाई मिनिमाइज गर्नका लागि हैन, टु लोकलाइज the इरोरहरू लोकेट गर्नका लागि जहिले पनि हामीले सर्वेमा फर्स्ट प्रिन्सिपल अफ सर्वे भनेको के हो त? होल टु पार्ट हो, होल टु पार्ट हो। That means सुरुमा एउटा कुनै पनि ग्राउन्ड छ, ग्राउन्डको चाहिँ सबै होल सेक्सनको हामीले के गर्छौँ त? सर्वे गर्छौँ। त्यसपछि यसलाई पार्ट पार्टमा डिभाइड गरेर अनि फेरि भित्रको पार्टको चाहिँ सर्वे गर्छौँ। त्यसो गर्दा के हुन्छ भने इरोर चाहिँ मिनिमाइज आउन जान्छ है त साथीहरू, इरोर चाहिँ के हुन्छ? मिनिमाइज आउन जान्छ। यसको अप्सन के हुने भयो त? That is sorry कस्तो लागेको, that is whole to part. अब अर्को क्वेसन नम्बर 8 मा छ रेसिप्रोकल लेभलिङ इलिमिनेट्स। रेसिप्रोकल लेभलिङले चाहिँ इलिमिनेट्स गर्छ भनेर भनेको छ। के कुरा इलिमिनेट्स गर्छ? कोलिमेसन इरोर। कोलिमेसन इरोर भनेको कस्तो प्रकारको इरोर हो भने जुन होरिजेन्टल लाइन अफ साइट हैन, जुन कोलिमेसन लाइन अफ साइट छ, होरिजेन्टल लाइन अफ साइट छ, त्यो ट्रुली होरिजेन्टल नभएको बेला कुनै पनि सिचुएसनमा चाहिँ ट्रुली होरिजेन्टल हुन्न भने त्यो केसलाई के भनिन्छ? कोलिमेसन इरोर भनिन्छ। रेसिप्रोकल लेभलिङले चाहिँ कोलिमेसन, कर्वेचर र रिफ्र्याक्सन भनेको छ है। त्यसपछि कर्वेचर एन्ड रिफ्र्याक्सन इरोर भनेको छ, collimation and curvature error fully but refraction partly भनेको छ। यसको अप्सन चाहिँ डी हुन्छ। कोलिमेसन र कर्वेचर इरोरलाई चाहिँ फुल्ली इलिमिनेट गर्न खोज्छ, तर के हुन्छ? रिफ्र्याक्सन इरोरलाई चाहिँ पार्टली मात्रै के गर्छ? इलिमिनेट्स गर्छ। अब क्वेसन नम्बर 9 मा जाउँ। क्वेसन नम्बर 9 मा एस्फाल्ट is a भनेको छ। एस्फाल्ट भनेको के हो भने त्यही बिटुमिनियस मेटेरियल नै हो एस्फाल्ट भनेको पनि, तर एस्फाल्ट चाहिँ बिटुमिनको र इनर्ट मेटेरियल that is एग्रिगेटको, चिप्सको हैन, स्मल साइज एग्रिगेटको चाहिँ के हो त? मिक्सचर हो, mixture of bitumen and inert material भन्ने हुन्छ। The cement becomes unsound by the presence of excess. Cement becomes unsound भनेको that means unsound वर्डले चाहिँ के जनाउँछ भन्ने कुरा बुझ्नुपर्छ तपाईँहरूले। Unsound word means the changing of volume or expanding of the volume. भोल्युमको के हुन्छ त? सिमेन्टको भोल्युम चाहिँ बढ्नु हैन। काम गर्दै जाँदाखेरि हामीले कन्क्रिट राखिसक्यौँ अथवा मोटार चाहिँ राखिसक्यौँ भने पछि गएर त्यसको के हुन्छ? भोल्युम चाहिँ के हुने? एक्सपान्ड भइदिने, त्यस्तो केसलाई चाहिँ साउन्ड भनिन्छ। जस्तै हामीले तपाईँले लिच्याटलियर अपाराटसबाट चाहिँ हैन साउन्डनेस टेस्ट गर्नुभयो होला, हामीले सिमेन्टको टेस्ट गर्दाखेरि त्यो भोल्युम एक्सपान्ड हुने जस्तो 0.1 cm भन्दा चाहिँ बढी एक्सपान्ड हुनु हुँदैन, that means 10 mm भन्दा चाहिँ बढी 10 mm सरी 1 mm हो अथवा 1 mm होला, 1 mm भन्दा चाहिँ बढी एक्सपान्ड हुनु हुँदैन भन्ने कुरा पढेका थियौँ हैन। सो त्यो चाहिँ के हुन्छ? The cement becomes unsound by the presence of excess. के को धेरै प्रेजेन्स भयो भने चाहिँ सिमेन्ट बिकम्स अनसाउन्ड हुन्छ, that is sulphur भनेको छ, म्याग्नेसिया भनेको छ, लाइम भनेको छ। यसको एन्सर चाहिँ म्याग्नेसिया हो है त। Bitumen may be dissolve in, bitumen केमा डिजल्भ हुन्छ भनेको छ? कार्बन डाइअक्साइड होइन, वाटर होइन, सोडियम क्लोराइड पनि होइन, that is carbon disulphide. Carbon disulphide र एउटा डिक्लोरोमेट सोलुसन भन्ने पनि हुन्छ हैन। त्यस्तोमा चाहिँ के हुन्छ? बिटुमेन चाहिँ डिजल्भ हुन्छ। यो तपाईँले बिटुमेनकै च्याप्टरमा पढ्नुभयो भने थाहा पाइहाल्नुहुन्छ है साथीहरू। अब हामीलाई फेरि अर्को कुरा क्वेसन नम्बर 12 मा जाउँ। क्वेसन नम्बर 12 मा the ingredients, अलिक ठुलो बनाऊ है साथीहरू, सानो देखियो चाहिँ, कता देखियो त ठुलो बनाउने, अलिक ठुलो बनाऊ है। The ingredients question number 12, question number 12 मा चाहिँ the ingredients which gives the desire colour to a paint is called भनेको छ। बेस, पिगमेन्ट, भेहिकल र सल्भेन्ट भनेको छ। कुन इन्ग्रेडियन्टले चाहिँ हामीलाई पेन्टले कलर दिनलाई हेल्प गर्छ भनेको चाहिँ बेस। बेस भनेको त एउटा पाउडर मेटेरियल हुन्छ हैन, पाउडर मेटेरियल सबैभन्दा मेन इन्ग्रेडियन्ट भनेको नै बेस हो पेन्टको लागि। पिगमेन्ट, भेहिकल, सल्भेन्ट। भेहिकल भनेको चाहिँ जसले हामीले सल्भेन्टहरू हैन, बेसहरू राखिसक्यौँ भने त्यसलाई चाहिँ इजिली स्प्रिडनेसको लागि, त्यसलाई फैलाउनका लागि, इजिली मुभमेन्ट गर्नका लागि चाहिँ भेहिकलको मद्दत हुन्छ। डी भनेको सल्भेन्ट। सल्भेन्टले पनि काम के गर्छ भन्यो भने सल्भेन्टको काम भनेको चाहिँ त्यसलाई एकदमै हार्डियस सब्सटेन्स भएको छ भने त्यसलाई सफ्ट बनाउनलाई सल्भेन्टको प्रयोग गरिन्छ। सो यसको एन्सर चाहिँ बी पिगमेन्ट हो है। The solidifications of molten magnesia within the earth crust result in the formations of भनेको छ। हामीले यो टाइप्स अफ रकमा पढ्न पर्ने कुराहरू हो है साथीहरू। टाइप्स अफ रकमा चाहिँ हामी पढिरहेका हुन्छौँ यो कुरा। मोल्टेन म्याग्मा, मोल्टेन भनेको के हो भने एकदमै लेदो जस्तो कुरो है, लेदो जस्तो कुरा मोल्टेन म्याग्मा। म्याग्मा चाहिँ भित्र लेदो भएर बसिरहेको हुन्छ, आगोको राप चाहिँ भित्र लेदो भएर बसिरहेको हुन्छ भोल्कानो, त्यो बाहिर आयो भने चाहिँ त्यसलाई लाभा भनेर भनिन्छ होइन। विथिन the earth crust, अर्थको क्रस्ट भनेको अर्थको भित्रपट्टि चाहिँ, पृथ्वीको भित्रभित्रपट्टि मोल्टेन म्याग्मा सोलिडिफाई भएर बसेको result in the formation of भनेको छ। यसको एन्सर चाहिँ ग्रेनाइट र पेगमेटाइट हुन्छ, which are igneous rock हुन् है। Question number 14, a first class brick immerse in water for 24 hours. यदि हामीले फर्स्ट क्लास ब्रिकलाई 24 घन्टासम्म पानीमा डुबायौँ भने should not absorb water by weight more than, यसले चाहिँ 10% सरी 15% भन्दा चाहिँ बढी सोस्न चाहिँ हुँदैन। 24 घन्टासम्म फर्स्ट क्लास ब्रिकलाई तपाईँले पानीमा भिजाइरहनु भयो भने त्यसले चाहिँ 15% त्यसको बाई वेटको चाहिँ 15% भन्दा बढी त्यसले पानी सोस्नु हुँदैन है। क्वेसन नम्बर 15 तर्फ जाउँ। The property of material by which a body return to its original shape after the removal of force is called भनेर भनेको छ। That means भनेको के हो भने कुनै पनि एउटा इलास्टिक बडी हुन्छ, इलास्टिक बडीमा तपाईँले एफ भन्ने फोर्स लगाइदिनु भयो भने सुरुमा यो तन्किन्छ होइन, सुरुमा यति थियो भने अब तन्किँदै तन्किँदै गएर यहाँ गयो, तर यो फोर्स छोडिदियौँ भने होइन, फोर्सलाई चाहिँ छोडिदियौँ भने आफ्नो ओरिजिनल सेप साइजमा रिटेन भएर बस्ने प्रोपर्टीलाई चाहिँ के भनिन्छ, that means elasticity भनिन्छ है त, इलास्टिसिटी भनिन्छ। अब प्लास्टिसिटी भनेको खास के हो भने तपाईँले तन्काउनु भयो, तन्काउनु भएर फेरि छोडिदिनु भयो भने आफ्नो ओरिजिनल सेप साइजमा नजानेलाई चाहिँ प्लास्टिसिटी भन्छ। डक्टिलिटी भनेको खास के हो भने तपाईँले त्यही एउटा जुनै पनि स्टिल छ अथवा फ्लाम छ, रड छ, जे पनि छ, त्यसलाई चाहिँ पिटेर एउटा मसिनो कस्तो भने थिन सेपमा होइन, एउटा वायर सेपमा चाहिँ फिगर आउट गर्न सक्नुहुन्छ, त्यसलाई बनाउन सक्नुहुन्छ भने that means त्यसलाई डक्टिलिटी भनिन्छ। मेलिएबिलिटी भनेको पातलो पातामा चाहिँ होइन, टिनको पाता जस्तो हुन्छ नि, अब फ्लामलाई चाहिँ मोटो फ्लाम छ त्यसलाई चाहिँ टिनको पाता जस्तोमा चाहिँ कन्भर्ट गर्न खोज्नुहुन्छ भने त्यो प्रोपर्टी सो अप गर्नेलाई चाहिँ मेलिएबिलिटी भनेर भनिन्छ है। अब क्वेसन नम्बर 16 तर्फ जाउँ। Question number 16, the bending moment is maximum on a section where shear force is भनेको छ। बेन्डिङ मोमेन्ट चाहिँ कुन ठाउँमा म्याक्सिमम हुन्छ भन्ने कुरा छ। यो चाहिँ अलिक क्वेसन तपाईँलाई घुमाउन खोज्छ, कहिलेकाहीँ एउटा एन्सर लाउँदा अर्को एन्सर भइदिन सक्छ है। बेन्डिङ मोमेन्ट जहिले पनि सियर फोर्सले साइन चेन्ज गर्दाखेरि, जस्तो सियर फोर्स डायग्राम बनाउनु भयो भने सियर फोर्सले साइन चेन्ज यो ठाउँमा गरेको छ भने यो ठाउँको बेन्डिङ मोमेन्ट कस्तो हुन्छ त? हो, यो भ्यालु चाहिँ म्याक्सिमम हुन जान्छ कि यो भ्यालु के हुन्छ म्याक्सिमम हुन जान्छ त्यति बेला चाहिँ साइन चाहिँ चेन्ज गर्दाखेरि। अब म्याक्सिमम सियर फोर्स म्याक्सिमम भए बेला बेन्डिङ मोमेन्ट म्याक्सिमम हुने कुरा भएन। सियर फोर्स जहिले पनि म्याक्सिमम भनेको छेउमा हुन्छ होइन, जहाँ रियाक्सन आउँछ। अनि मिनिमम हुँदाखेरि पनि हुने कुरा भएन, तर चेन्ज साइन गर्दाखेरि भनेको that means zero, shear force zero हुँदाखेरि चाहिँ भनेको हो। यो कुरा चाहिँ बुझ्न पऱ्यो साथीहरू है। अब क्वेसन नम्बर 16 भयो, 17 मा छ। 17 भनेको a structural member subjected to a axial compressive stress होइन। एक्जियल कम्प्रेसिभ स्ट्रेस भनेको that means कुनै पनि एउटा स्ट्रक्चर मेम्बर छ, त्यसलाई चाहिँ एक्जियल्ली लागेको अलङ the लङ्गिच्युडनल सेक्सनमा डिरेक्सनमा लागेको छ भने त्यसलाई एक्जियल स्ट्रेस भनेर भनिन्छ। जो कम्प्रेसिभ र टेन्साइल स्ट्रेसहरू बढ्दछन् भने यसको यो डिरेक्सनतिर लागिरहेको छ भने यसलाई के भनिन्छ त साथीहरू? That means यो चाहिँ के हो, एक्जियल फोर्स लागिरहेको छ। हो, यो कुन स्ट्रक्चरल मेम्बरमा चाहिँ यस्तो एक्जियल कम्प्रेसिभ स्ट्रेस आउँछ भनेको छ। That means कोलुममा है, अनि बिममा, टाईमा, स्ट्रटमा भनेको छ। टाई भनेको टेन्साइल मेम्बर हो, बिम भनेको फ्लेक्सिबल मेम्बर हो जहाँ सियर फोर्सहरू आइरहेको हुन्छ होइन। स्ट्रट भनेको पनि कोलुम नै हो, कोलुम नै हो है। यसको चाहिँ आन्सर स्ट्रट हुन जान्छ है। एउटा स्ट्रट भनेको कोलुम नै हो, तर स्ट्रट र कोलुमको चाहिँ डिफ्रेन्स बिट्विन छ।
डिफरेन्स बिट्विन चाहिँ छ है। सो त्यो चाहिँ हेर्नु होला तपाईँले, यसको एन्सर चाहिँ स्ट्रट हुन जान्छ। अब जाउँ
साथीहरू, क्वेसन नम्बर तपाईँले 18, क्वेसन नम्बर 18मा 1 meter head is equal to भनेको छ। 1 मिटर हेड भनेको के हो भने
जेनरली हामीले जहिले पनि पानीलाई हाइड्रोलिक्समा मेजर गर्दाखेरि चाहिँ हेडमा मेजर गरिन्छ है, त्यो मिटरमा मेजर गरिन्छ। त्यो हेडको युनिट हैन, त्यो हेडको युनिट मिटर हुन्छ, तर त्यसलाई कसरी निकालिन्छ भने जस्तो प्रेसर हेड भनेको चाहिँ तपाईँले प्रेसर हेड भन्न खोज्नुभयो भने that is P by rho g हुन्छ हैन, प्रेसर हेड भनेको। त्यस्तै भेलोसिटी हेड भन्नुभयो भने v square by 2g हुन्छ है। त्यस्तै 1 meter head is equivalent to भनेर भनेको छ। 1 मिटर हेड चाहिँ कतिसँग बराबर हुन्छ भनेर दिएको छ। तल अप्सनमा 0.1 kg per cm square, 0.2 भनेर 0.01 kg per cm square, 1 kg per cm square भनेको छ। यसलाई चाहिँ कसरी लेख्नुहोस् भने जस्तो P equals to rho GH, rho GH हो, तपाईँलाई पनि थाहा छ। रो भनेको डेन्सिटी अफ वाटर कति हुन्छ 1000 हैन, जी भनेको कति हुन्छ, जी अहिले जीलाई राखौँला, हाइट भनेको 1 मिटर राखौँ, जीको जी छँदैछ है। त्यसपछि 1000 into 1 meter, 1000 kg per meter cube हो नि त डेन्सिटी भनेको, that is 1000 kg per meter क्युबमा चाहिँ केजीलाई केजी नै राख्नुहोस् है, केजीलाई केजी नै राख्नुहोस्। मिटर क्युबलाई चाहिँ के गर्नुहोस् भनेपछि एउटा मिटर यहाँ छ माथि हैन, मिटर क्युब र तलको मिटर क्युब, तलको यहाँ मिटर क्युब र मिटर काटिँदाखेरि मिटर स्क्वायर मात्रै बच्छ। त्यसलाई चाहिँ तपाईँले मिटर स्क्वायरलाई सेन्टिमिटर स्क्वायरमा लिँदाखेरि कति हुन्छ 1000 बाई 10को पावर 4 हुन्छ। यो कट्यो भने चाहिँ कति बच्छ त 0.1 kg per cm square हुन जान्छ है। यसको एन्सर चाहिँ 0.1 kg per cm square. तपाईँले बुझ्नुभयो कि भएन है यो क्वेसन चाहिँ 0.1 kg per cm square यसको चाहिँ एन्सर हुन जान्छ है। जीलाई चाहिँ हामीले त्यसै छोड्छौँ, यहाँ एन्सरमा चाहिँ त्यो अप्सनमा दिएको छैन जीको भ्यालु राख्ने भनेर, त्यो भएर 0.1 kg per cm square यसको एन्सर कुन भयो त फर्स्ट भयो है त। क्वेसन नम्बर 19मा जानुहोस्। The liquid use in manometer should have भनेको छ। म्यानोमिटर भनेको के हो त भनेपछि प्रेसर, एटमोस्फेरिक प्रेसरलाई अथवा ब्यारोमिटरले नापे जस्तै वाटरको प्रेसरलाई चाहिँ म्यानोमिटरले मेजर गर्छ। सो म्यानोमिटर भनेको त्यो डिभाइस हो जसले वाटरको प्रेसरलाई चाहिँ के गर्छ, मेजर गर्छ। म्यानोमिटर भनेको जस्तै यस्तो यस्तो सेपको हुन्छ है, तपाईँले देख्नुभयो होला, यस्तो यस्तो सेपको हुन्छ। कहिलेकाहीँ यतापट्टि प्रेसर अलरेडी दिएको हुन्छ, कहिलेकाहीँ यतापट्टि प्रेसर दिएको हुन्न। योमा प्रयोग हुने लिक्विड चाहिँ कुन हो भनेको छ, लो डेन्सिटीवाला लिक्विड हो कि हाई डेन्सिटीवाला लिक्विड हो कि लो सर्फेस टेन्सन। यहाँ सर्फेस टेन्सन पनि हुन्छ हुन चाहिँ, तर जेनरली डेन्सिटीको कुरा आइसक्यो भने चाहिँ यसको हाई डेन्सिटी हुन्छ है। म्यानोमिटरमा चाहिँ हाई डेन्सिटी भएको लिक्विड चाहिँ प्रयोग गरिएको हुन्छ है, जस्तै ग्लिसरिनहरू प्रयोग गरिएको थाहा पाउनु भएको छ होला। अब क्वेसन नम्बर 20मा जाऊँ। Which of the question number 20 हो है त, which property of fluid describe its resistance to flow. कुनै पनि फ्लुइड छ होइन, फ्लुइड मुभमेन्ट गर्ने बेला चाहिँ रेसिस्टेन्स गर्ने, फ्लुइडको जुन फ्लो भइरहेको बेला रेसिस्ट गर्ने प्रोपर्टीलाई के भनिन्छ भनेको छ, that is viscosity. तपाईँलाई थाहा नै छ होला। डेन्सिटी भनेको त मास पर भोल्युम हो होइन। सर्फेस टेन्सन भनेको खासमा के हो त भनेपछि एउटा पातलो लेयर मेम्ब्रेन अथवा कुनै पनि पानीको सर्फेसको लेयरमा आउने टेन्सन हो। कसरी आउँछ त्यो टेन्सन भनेपछि एकअर्का पार्टिकलले चाहिँ एकअर्का पार्टिकल एकअर्का अर्कोतर्फ चाहिँ तानिरहेका हुन्छन् है, स्ट्रेच गरिरहेका हुन्छन्। त्यति बेला एउटा पातलो इलास्टिक मेम्ब्रेन बन्छ, त्यति बेला चाहिँ सर्फेस टेन्सन जेनेरेट हुन्छ। कम्प्रेसिबिलिटी भनेको के हो त, कम्प्रेस एउटा त्यस्तो प्रोपर्टी हो जसलाई चाहिँ हामीले कम्प्रेस्ड गरेर चाहिँ जेनेरेट गराउन सक्छौँ। अब क्वेसन नम्बर 21मा जानुहोस्। क्वेसन नम्बर 21मा चाहिँ permeability of soil is affected by भनेर भनेको छ। पर्मिएबिलिटी भनेको के हो भने the flow of water to the soil. यदि सोइलमा चाहिँ पानीको फ्लो भइरहेको छ भने त्यसलाई पर्मिएबिलिटी भनेर भनिन्छ। त्यसलाई के केले एफेक्टेड गर्छ भनेपछि size of the soil particle, soil पार्टिकलको size कत्रो छ भन्ने कुरामा चाहिँ फरक पर्छ भनेको चाहिँ हो, यो कुरा चाहिँ हो है त। कसरी भने हामीले पर्मिएबिलिटी एउटा फर्मुला थाहा छ तपाईँहरूलाई, थाहा छ कि छैन, कुन भने यो चाहिँ भिस्कोसिटीसँग इन्भर्सली प्रपोर्सनल हुन्छ। एउटा स्ट्रक्चर के अरे सोइलको diameter of the soil d square है, डायमिटर अफ सोइल पार्टिकलहरूसँग डाइरेक्टली प्रपोर्सनल हुन्छ। अर्को भनेको E cube by 1 plus E है। त्यसपछि यो म्यु भिस्कोसिटी यी कुराहरूसँग चाहिँ के हुन्छ, एउटा रिलेसन चाहिँ छ। त्यो तपाईँले सिडी इन्टु डीको क्युब इन्टु ईको power cube by 1 plus e भन्ने वाला एउटा फर्मुला छ, त्यो फर्मुला चाहिँ पढ्नु होला। त्यति बेला देखिन्छ permeability of soil size of the soil पार्टिकलले पनि इफेक्ट गर्छ। भन्नुको अर्थ जति धेरै सोइलको साइज भयो त्यति धेरै पर्मिएबिलिटी हुने केस हुन्छ, जति सानो साइजको सोइल भयो त्यति लेस पर्मिएबिलिटी हुने केस हुन्छ। भोइड रेसियो भनेको छ, भोइड रेसियोले पनि इफेक्ट पार्छ, जति धेरै भोइडहरू भयो त्यति धेरै पर्मिएबिलिटी हुन्छ। डिग्री अफ सेचुरेसन, सेचुरेसनले पनि इफेक्ट पार्छ। डिग्री अफ सेचुरेसन भनेको चाहिँ अलरेडी कति पानीले भिजिसकेको छ भन्ने कुरा गरेको हो डिग्री अफ सेचुरेसनले चाहिँ। सो यसको एन्सर चाहिँ अल अफ the above हुन्छ है त। सो क्वेसन नम्बर 22 मा the pressure void ratio curve will be linear when भनेको छ है। Pressure void ratio curve will be linear when भनेको चाहिँ प्लटेड अन अर्डिनरी ग्राफ। यो प्रेसर भोइड रेसियो कर्भलाई चाहिँ कहिले हैन कुन पेपरमा चाहिँ प्लट गरिन्छ भनेको छ।
जति बेला चाहिँ हामीले
प्लटेड अन सेमिलग पेपरमा चाहिँ प्लट गर्दाखेरि त्यति बेला के हुन्छ त, प्रेसर भोइड रेसियो कर्भ चाहिँ लिनियर हुन जान्छ भनेको छ है। प्रेसर भोइड रेसियो
नम्बर 23 मा चाहिँ हेर्नुहोस् है त। क्वेसन नम्बर 23 मा चाहिँ के भनेको छ त भनेको छ कोहेजनलेस सोइल is भनेको छ। सुरुमा बुझ्न पर्यो, कहिले चाहिँ रिजन पनि बुझ्न पर्ने हुन्छ है। हरेक कुराको मिनिङ जानियो भने, हरेक अप्सनको मिनिङ जानियो भने हामीलाई अप्सन छुटाउन चाहिँ सजिलो हुन्छ। हरेक कुराको चाहिँ हरेक अप्सनको के जान्नु पर्यो, हामीले रिजन चाहिँ जान्न पर्यो अथवा मिनिङ चाहिँ जान्न पर्यो है। सो के भनेको छ त कोहेजनलेस सोइल, कोहेजनलेस सोइल
is भनेको छ। तलका मध्ये कुन चाहिँ कोहेजनलेस सोइल हो भनेको, कोहेजनलेस सोइल भनेको त्यस्तो प्रकारको सोइल जसले चाहिँ कोहेसिभ फोर्स जेनेरेट गर्दैन, जसले दुईवटा पार्टिकल बिचमा चाहिँ कोहेसिभ फोर्स, कोहेसिभ फोर्स भनेको त्यस्तो प्रकारको फोर्स जो चाहिँ सेम पार्टिकल, सिमिलर पार्टिकलहरूको बिच के हुन्छ त अट्र्याक्ट गरिरहेको हुन्छ। सो कोहेजनलेस सोइल भनेको चाहिँ स्यान्ड हुन जान्छ है। यसको अप्सन चाहिँ के हो त स्यान्ड हो, सिल्ट चाहिँ होइन। सिल्ट र क्ले चाहिँ कोहेसिभ सोइलहरू हुन् है। त्यसपछि क्वेसन नम्बर 24 मा जाऊँ। इन लिमिट स्टेट मेथोड, तपाईँले लिमिट स्टेट मेथोडमा हेर्नुभयो भने the over reinforce sections are not permitted, are permitted only in extreme case भनेर भनेको छ। That means यो भनेको चाहिँ के हो भने लिमिट स्टेट मेथड हामीले पढ्न पर्ने स्ट्रक्चरल मेकानिक्स अफ स्ट्रक्चर अथवा पछाडिको स्ट्रक्चरल एनालाइसिसमा के कुरा पढ्न पर्छ त भन्दाखेरि limit state method, working stress method पढ्न पर्ने हुन्छ हैन। त्यस केसमा हामीले are not permitted, are permitted, are permitted only in extreme case भनेको छ। लिमिट स्टेट मेथड भनेको त्यस्तो प्रकारको मेथड हो जहाँ चाहिँ हामीले रेन्फोर्समेन्ट एउटा लिमिटमा मात्रै प्रयोग गरिरहेका हुन्छौँ। सो यो चाहिँ are not permitted चाहिँ हुन्छ है त। यसको चाहिँ एन्सरमा के हुन्छ त are not permitted हुन्छ। क्वेसन नम्बर 24 को अप्सन ए हुन जान्छ है।
अब अर्को कुरा चाहिँ हामीले हजुरको क्वेसन नम्बर 24 भयो। अब 25 मा चाहिँ जान्छौँ, 25 मा चाहिँ जान्छौँ हामी। 25 मा के भनेको छ त, 25 मा के भनेको छ त भन्दाखेरि a column is considered as long column if its slenderness ratio is more than भनेको छ। हामीले पढ्नु नै पर्छ हैन। स्लेन्डरनेस रेसियो भनेको के हो त? स्लेन्डरनेस रेसियो भनेको लिस्ट ल्याटरल डाइमेन्सन अपन के हो त साथीहरू, least lateral dimension
upon minimum radius of gyration हो हैन, अथवा effective length upon minimum radius of gyration हो, रेडियस अफ गाइरेसन हो। सो यसको केसमा चाहिँ स्लेन्डरनेस रेसियो यदि 40 भन्दा ठुलो भयो भने चाहिँ त्यसलाई लङ कोलुम भनेर भनिन्छ है। 40 भन्दा ठुलो भयो भने त्यसलाई लङ कोलुम भनेर भनिन्छ। सो यसको अप्सन चाहिँ कुन भयो त 40, 25 को डी भयो। अब क्वेसन नम्बर 26 मा जानुभयो भने unit weight of relation of PCC and RCC भनेको छ। पिसिसी र आरसिसीको तपाईँले यदि युनिट वेट पढ्नु भएको छ भने आरसिसीको चाहिँ कति हुन्छ त 25 किलोन्युटन पर मिटर क्युब हुन जान्छ हैन। अनि पिसिसीको कति हुन्छ त 24 किलोन्युटन पर मिटर क्युब हुन जान्छ है। आरसिसीको 25 किलोन्युटन पर मिटर क्युब, पिसिसीको चाहिँ 24 किलोन्युटन पर मिटर क्युब हुन जान्छ। यो कुरा जान्न पर्यो तपाईँले। सो के हुने भयो त RCC unit weight is greater than the PCC unit weight हुने भयो है। यसको अप्सन चाहिँ कुन हुने भयो? क्वेसन नम्बर 26 को अप्सन सी हुने भयो। कसले हान्छन्? क्वेसन नम्बर 27 मा the resistance of an aggregate to compressive force is known as भनेको छ। यसको अप्सन एमा क्रसिङ भ्यालु, बीमा इम्प्याक्ट भ्यालु, सीमा अब्रेसन भ्यालु, डीमा चाहिँ नन अफ the above भनेको छ। अब यसको तपाईँले क्रसिङ भ्यालु हेर्नुभयो भने कुनै पनि कम्प्रेसिभ फोर्स एग्रिगेटमा लगाइयो भने त्यो एग्रिगेटमा आउने कम्प्रेसिभ फोर्सलाई चाहिँ रेसिस्टेन्स गर्ने भ्यालुलाई के भनिन्छ त भनेपछि क्रसिङ भ्यालु भनिन्छ। इम्प्याक्ट भ्यालु भनेको यदि कुनै पनि एग्रिगेटमा हामीले सडनली कुनै पनि फोर्स लगायौँ भने, सडन अट्याक गऱ्यौँ भने त्यति बेला त्यसले रेजिस्ट गर्ने भ्यालुलाई इम्प्याक्ट भ्यालु भनेर भनिन्छ। एब्रेसन भ्यालु भनेको हामीले गाडी हिँडिरहँदा गाडीको टायरहरूको चाहिँ घिस्रन भएर, फ्रिक्सन भएर के हुन्छ त एग्रिगेटमा पनि फोर्स लागिरहेको हुन्छ, त्यही कुरा रेजिस्ट गर्नुलाई चाहिँ एब्रेसन भ्यालु भनिन्छ। सो यसको करेक्ट अप्सन हो क्रसिङ भ्यालु है त। अब फेरि क्वेसन नम्बर 28 तर्फ जाउँ। क्वेसन नम्बर 28 मा चाहिँ के भनेको छ त भने the process of keeping concrete moist for a certain period after its finishing. हामीले घर बनाइसकेपछि, हामीले प्लास्टरिङ गरिसकेपछि, हामीले प्लमको काम होला, मेसिनरी वालको काम होला होइन, विभिन्न वाल फर्निसिङको कामहरू होला, विभिन्न काम गरिसकेपछि के हुन्छ त हामीले स्ट्रेङ्थ बढाउनलाई चाहिँ प्लास्टर गरिएको सर्फेस अथवा कन्क्रिटिङ गरिएको सर्फेसलाई चाहिँ चिसो बनाइरहन पर्ने हुन्छ। त्यो स्ट्रेङ्थ गेन गर्नका लागि त्यसलाई चाहिँ के भनिन्छ त क्युरिङ भनेर भनिन्छ। क्युरिङ गरिने प्रोसेस अथवा क्युरिङलाई चाहिँ the process of keeping concrete moist for a certain period after its finishing भनेको चाहिँ क्युरिङ हो है त। यसको अप्सन चाहिँ अप्सन बी करेक्ट हुन्छ। कम्प्याक्सन भनेको चाहिँ हामीले कम्प्याक्ट गर्नु हो, त्यहाँभित्र भएका भोइडहरूलाई चाहिँ कम गर्नु हो। फिनिसिङ भनेको चाहिँ एकदमै सर्फेस यदि तलमाथि छ, अलि मिलेको छैन भने त्यसलाई चाहिँ फिनिसिङ गर्नु भनेको सर्फेस मिलाउनु हो। प्लेसिङ अफ कन्क्रिट भनेको चाहिँ कन्क्रिट थुपार्नु हो है त। सो क्वेसन नम्बर 29 मा the dampness in building causes भनेको छ। ड्याम्पनेस भनेको चाहिँ बिल्डिङको सर्फेस होला, बिल्डिङको फ्लोर होला, बिल्डिङको अन्य सेक्टरमा पानी परेर, बिल्डिङको अन्य सेक्टरमा चाहिँ पानी परेर के भएको त भन्दाखेरि एकदमै चिसो सर्फेस भइरहेको छ हैन, त्यहाँ ड्याम्पनेस क्रिएट भइरहेको छ, अथवा बाहिरबाट वाल पानी परेर चाहिँ वालबाट सिपेज भएर पानी भित्र आइरहेको छ हैन, बाथरुमको पानी, कुनै पनि सेनिटरी पाइप्सहरू फुटेर चाहिँ पानी पास भइरहेको छ अथवा त्यहाँ एउटा चिसोपन छ भने त्यसलाई ड्याम्पनेस भनिन्छ। Efflorescence which result in disintegration of brick, stone and tiles भनेको छ। ड्याम्पनेसले एफ्लोरेन्स पनि गराउँछ, ठिक हो कुरा चाहिँ। क्वेसन 29 को बी अप्सनमा चाहिँ softening and crumbling of plaster भनेको छ। प्लास्टरलाई चाहिँ एकदमै सफ्ट नरम बनाउँछ। क्रम्बलिङ भनेको चाहिँ तपाईँले यसो मार्दाखेरि त्यसलाई चाहिँ अथवा हातले यसो मुसार्दाखेरि चाहिँ एकदमै धुलो धुलो बन्नेलाई क्रम्बलिङ भनिन्छ। क्रोजन अफ the metal भनेको खिया लाग्छ, यो पनि सही अप्सन छ। क्वेसन नम्बर 29 को चाहिँ अप्सन डी करेक्ट हुन जान्छ। क्वेसन नम्बर 30 मा जानुभयो भने the foundation in which cantilever beam is provided to join two footing भनेको छ। दुईटा फुटिङलाई जोइन गर्ने क्यान्टिलिभर बिमलाई चाहिँ क्यान्टिलिभर बिम प्रयोग गरिएको हुन्छ भने त्यो फाउन्डेसनलाई के भनिन्छ भनेको छ। विशेष गरी कस्तो हुन्छ भने यो चाहिँ के हो त फुटिङ हो। यो यसरी यसरी कोलुमहरू हुन्छन्, यसरी यसरी कोलुम गरिएको हुन्छ, कोलुम राखिएको हुन्छ। यसलाई चाहिँ के भनिन्छ भने स्ट्र्याप बिम भनेर भनिन्छ। यसलाई चाहिँ स्ट्र्याप बिम भनेर भनिन्छ है त। त्यसलाई स्ट्र्याप बिम भनेर भनिन्छ। र त्यही फुटिङलाई चाहिँ दुईटा फरक फरक फुटिङलाई जोड्न प्रयोग गरिएको जुन क्यान्टिलिभर बिम छ त्यो फाउन्डेसनलाई चाहिँ स्ट्र्याप फुटिङ भनेर भनिन्छ। क्वेसन नम्बर 31 मा gravity water supply system starts from भनेको छ। ग्राभिटी वाटर सप्लाई चाहिँ कहाँदेखि सुरु हुन्छ भने इन्टेक, कलेक्सन च्याम्बर, बिपिटी र फेसेट भनेको छ। यो जहिले पनि इन्टेकबाट सुरु हुन्छ, तपाईँलाई पनि थाहा होला। सुरुमा इन्टेक बनाइन्छ होइन, सोर्स अफ वाटर चाहिँ इन्टेकमा राखेर त्यसपछि कलेक्सन च्याम्बर, ट्रिटमेन्ट ट्याङ्क हुँदै, सेडिमेन्टेसन ट्याङ्क हुँदै होइन, डिस्ट्रिब्युसन च्याम्बर हुँदै पब्लिक स्ट्यान्ड पोस्टमा चाहिँ पानी लगाइन्छ। क्वेसन नम्बर 32 मा the efficiency of sedimentation tank for given discharge can be increase by भनेको छ। क्वेसन नम्बर 32 को चाहिँ तपाईँले क्वेसन बुझ्नुभयो होला। कुनै पनि सेडिमेन्ट ट्याङ्कको इफिसियन्सी बढाउनलाई चाहिँ can be increase by के गर्यो भने चाहिँ त्यसको इफिसियन्सी बढाउन सकिन्छ भनेको छ। यसको चाहिँ जुन फ्लो रेट हुन्छ, फ्लो रेट त्यो चाहिँ क्यू बाई बिएल सेडिमेन्टेसन ट्याङ्कमा बग्ने पानीको flow rate is Q by BL है, अथवा भिएस भने पनि हुन्छ, भिएस भने पनि हुन्छ। अब के हुन्छ भने यदि हामीले त्यसमा सेडिमेन्टेसन ट्याङ्कमा चाहिँ त्यसको भेलोसिटी जुन छ त्यो रेटलाई चाहिँ घटाइदियौँ भने त्यसको इफिसियन्सी बढ्न जान्छ क्या। अब भेलोसिटी घटाउनलाई के गराउनु पर्यो त? Surface area of the sedimentation tank बढाउनु पर्यो, किनकि यी दुइटा इन्भर्सली प्रपोर्सनल छन्। देख्नुभयो होला तपाईँले, बिएल भनेको के हो? एरिया हो। एरियासँग भिएस चाहिँ के छ? इन्भर्सली प्रपोर्सनल छ। सो that हामीले यदि we have to increase the area of sedimentation tank, then the velocity rate of sedimentation tank is decrease and the efficiency of tank increased, हैन त? सो हामीले के गर्नु पर्यो त? यसको करेक्ट अप्सन हुन जान्छ अप्सन चाहिँ C, increasing the surface area of tank. अब क्वेसन नम्बर 33 मा जानुभयो भने the gas given out of a septic tank are भनेको छ। सेप्टिक ट्याङ्कबाट आउने ग्यासेसहरू कुन कुन हुन् भनेको छ। यो तपाईँलाई म भनिदिन्छु। सेप्टिक ट्याङ्कबाट आउने ग्यास भनेका चाहिँ एउटा कार्बन डाइअक्साइड हैन, विभिन्न प्रकारका ग्यास आउँछन् तर धेरै मात्रामा चाहिँ carbon dioxide, hydrogen sulphide gas, ammonia gas र अर्को ग्यास भनेको कुन हो त? मिथेन ग्यास, CH4 है। जुन ठाउँमा तपाईँले यो अप्सन देख्नुभयो ती कुराहरूलाई चाहिँ तपाईँले के गर्नु होला त? ती कुराहरूलाई चाहिँ ठ्याक्कै एन्सर टिक लगाइहाल्नु होला है त, यो कुरा देख्नुभयो भने। सो यसको अप्सन कुन हुन गयो त? Option C, CO2 plus CH4 plus H2S। अब question number 34, a sanitary sewer is expected to run भनेको छ। कुनै पनि सेनिटरी सिवरमा हैन, सेनिटरी सिवरमा चाहिँ यदि कुरा बुझ्नुहोस् त, सेनिटरी सिवर भनेको कस्तो सिवर हो त? जसले चाहिँ विभिन्न सिवेजहरूलाई बगाएर लैरहेको हुन्छ है। बाथरुमबाट आउने, किचनबाट आउने, टोइलेटबाट आउने विभिन्न प्रकारका सिवेजहरू छन्, त्यो सिवेजलाई चाहिँ के हुन्छ? बगाएर लैजान्छ। अनि सेनिटरी सिवरमा चाहिँ एक्सपेक्टेड 2/3 फुल भनेको चाहिँ 3 पार्टको 2 भागसम्म त्यहाँ के हुन्छ त? पानी बगिरहेको हुन्छ। अप्सन सी चाहिँ यसको करेक्ट एन्सर हो है, अप्सन सी चाहिँ यसको करेक्ट एन्सर हो। सो क्वेसन नम्बर 35 मा the total depth of the water required by a crop during entire period of the crop in the field is known as भनेको छ। त्यो भनेको अप्सन हेर्नुभयो भने डेल्टा है त। ड्युटी भनेको त्यो होइन। ड्युटी भनेको के हो भने तपाईँले 1 क्युमेक, 1 मिटर क्युब पर सेकेन्ड पानी प्रयोग गरेर चाहिँ कति हेक्टर अफ the area, कति एरिया अफ the hectare चाहिँ इरिगेट गर्न सक्नुहुन्छ, त्यसलाई ड्युटी। अब क्रप पिरियड र बेस पिरियड तपाईँले थाहा पाउनु भएकै होला हैन। बेस पिरियड भनेको चाहिँ हामीले initial watering to the final watering भनिन्छ नि हैन। त्यो ल्यान्ड प्रिपेरेसन गर्नुभन्दा पछाडिदेखि हामीले क्रपलाई चाहिँ हार्भेस्टेड गर्नुभन्दा पहिलेको फाइनल वाटरिङसम्मको समयलाई बेस पिरियड भनिन्छ। क्रप पिरियड भनेको चाहिँ हार्भेस्टिङसम्मको समय, इनिसियल टाइमदेखि हार्भेस्टिङ गर्नेसम्मको समयलाई चाहिँ क्रप पिरियड भनेर भनिन्छ है। सो यसको एन्सर चाहिँ डेल्टा हुन जान्छ 35 को ए। क्वेसन नम्बर 36 मा जानुभयो भने the main cause of silting in channel is भनेको छ। कुनै पनि च्यानलमा सिल्टिङ भनेको के हो त? सिल्टहरू जो माटो छ, जो धुलो छ, त्यो चाहिँ पितमा गएर बस्दिनु, त्यो चाहिँ के गर्नु त? पितमा गएर, क्यानलको पितमा गएर बस्दिनु, त्यसलाई सिल्टिङ भनेर भनिन्छ। त्यो हुनुको प्रमुख कारण भनेको non regime section, inadequate slope, defective head regulator, all of the above भनेको छ। त्यो माटो चाहिँ सिल्टिङ भएर बस्दिनुको कारण यो सबै हो। इनएडिक्वेट स्लोप भनेको चाहिँ एकदमै स्लोप ग्रेडियन्ट हामीले मेन्टेन गरेर क्यानल बनाएका छैनौँ भने पनि के हुन्छ त भनेपछि यो कुरा चाहिँ इनएडिक्वेट जुन स्लोप छ यो कुरा चाहिँ के हुन्छ, इनइफेक्टिभ हुन जान्छ। नन रेजिमी सेक्सन भनेको यदि नन रेजिमी सेक्सन भइदियो भने पनि के हुन्छ त, सिल्टिङ हुन जान्छ। किनकि नन रेजिमीकै अर्थ के हो भने there is no occur the scouring and the silting है। अर्को भनेको defective head regulator, head regulator बिग्रेको छ भने पनि त्यहाँ सिल्टिङ हुन जान्छ। यसको चाहिँ अप्सन के हुने भयो त, डी हुन्छ है त, अप्सन डी। क्वेसन नम्बर 36 को अप्सन डी। अब क्वेसन नम्बर 37 मा the most suitable location of a canal headwork भनेको क्यानल हेडवर्क बनाउनलाई चाहिँ सबैभन्दा मोस्ट सुइटेबल लोकेसन कुन हो भनेको छ। यसको एन्सर चाहिँ कुन हुन्छ त भनेपछि delta stretch of the river. Rock stretch भनेको सबभन्दा hilly region, Himalayan region, mountainous रिजनमा चाहिँ रक स्ट्रेच पाइन्छ। त्यहाँ हामीले यदि क्यानल हेडवर्क बनायौँ भने त्यहाँ धेरै डिस्ट्रक्ट हुन सक्ने चान्स हुन्छ। बल्डर भनेको अझै तल, रक स्टेजभन्दा अझै तल जुन ठाउँमा चाहिँ ठुल्ठुला बल्डरहरू राखिएको, बल्डरहरू हुन्छन् होइन, ढुङ्गाहरू हुन्छन्, त्यहाँ पनि हामीले क्यानल हेडवर्क बनाउन चाहिँ अलिक अप्ठ्यारो नै हुन्छ। डेल्टा स्टेज भनेको एकदम प्लेन ट्रेन परेको जहाँ चाहिँ माटो एलुभियल सोइलहरू चाहिँ पाइएको हुन्छ। सो त्यस्तो एरियामा त्यस्तो स्टेजमा चाहिँ हामीले के हुन्छ त क्यानल हेडवर्क गर्न अथवा बनाउन चाहिँ सजिलो हुन्छ। क्वेसन नम्बर 38, यसको अप्सन चाहिँ 37को बी भयो है त। क्वेसन नम्बर 38मा जानुभयो भने a channel is said to be in scouring when the critical velocity is भनेको छ। एउटा त्यस्तो च्यानल जहाँ चाहिँ स्करिङ हुन्छ त्यति बेला जति बेला चाहिँ क्रिटिकल भेलोसिटी कति हुनपर्छ, that is greater than 1। त्यो चाहिँ तपाईँलाई पनि थाहा होला, that is कति त greater than 1। Which grade of tar is prefer for premixing of tar macadam भनेर भनेको छ।
क्वेसन नम्बर तपाईँले 39को which grade for tar is prefer for premix of tar macadam, that is question option number D हुन्छ। अप्सन नम्बर डी कुन त RT4 है। क्वेसन नम्बर 40मा जानुभयो भने to prevent the compressive stress in rigid concrete pavement the joint provided is भनेको छ। यदि रिजिड पेभमेन्ट कन्क्रिटमा चाहिँ रिजिड कन्क्रिट पेभमेन्टमा एकदमै धेरै कम्प्रेसिभ फोर्स आयो भने त्यति बेला हामीले एक्सपान्सन जोइन्ट चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ है। Question number 41, camber in pavement is provided by भनेको छ। पेभमेन्टमा क्याम्बर प्रोभाइडेड कुन मेथडबाट गरिन्छ? That is straight line method पनि हो, प्याराबोलिक पनि हो, straight at edge and parabolic at crown सबै हो है। यसको चाहिँ अप्सन डी हुन्छ। क्वेसन नम्बर 41 को कुन अप्सन डी हुन्छ। अब नेक्स्टमा जानुभयो भने तपाईँले है, नेक्स्टमा जानुभयो भने bottom most component, question number 42, bottom most component of a flexible pavement is भनेको छ। बटम मोस्ट कम्पोनेन्ट तपाईँलाई थाहा होला, रोडको सबैभन्दा तल्लो लेयरलाई
सबग्रेड भनिन्छ। यो सबग्रेड हो, यो चाहिँ सब बेस लेयर हो, यो बेस लेयर हो, यो टप सर्फेस कोर्स हो, सर्फेस कोर्स हो है। त्यो चाहिँ के हो त टप सर्फेस कोर्स हो। सो यसको चाहिँ bottom most component of a flexible pavement कुन हुने भयो त that is subgrade है। अब क्वेसन नम्बर 43मा जानुभयो भने initial lead and lift, initial lift for earthwork excavation. कुनै पनि माटो खनियो भने, यो हामीले एउटा ब्रोपिटबाट माटो खन्यौँ भने यो माटोलाई चाहिँ भर्टिकल्ली र होरिजेन्टल्ली कति डिस्टेन्ससम्म हामीले लिन सक्छौँ भनेको चाहिँ होरिजेन्टल डिस्टेन्सलाई चाहिँ लिड भनिन्छ र त्यही ठाउँबाट भर्टिकल डिस्टेन्सतिर हामीले माटो लियौँ भने त्यसलाई चाहिँ लिफ्ट भनिन्छ। लिफ्टको लागि हामीले विशेष गरी 1.5 मिटर चाहिँ हेरिन्छ भने होरिजेन्टल डिस्टेन्स 50 मिटरमा चाहिँ हेर्ने गरिन्छ है। लिडको लागि, लिफ्टको लागि 1.5, लिडको लागि 50 metre. Question number 44, a detail description of the design and material use to construct something है। केही कुरा समथिङ गर्नका लागि, केही कुरा सरी केही कन्स्ट्रक्ट गर्नका लागि त्यति बेला डिजाइन र मेटेरियलको चाहिँ डिटेल डिस्क्रिप्सनलाई के भनिन्छ त भनेपछि स्पेसिफिकेसन भनिन्छ है, स्पेसिफिकेसन भनिन्छ। अब क्वेसन नम्बर 45मा जानुभयो भने डिपिसीलाई मेजर सजिलो भइहाल्यो है, यसको स्क्वायर मिटरमा मेजर गरिन्छ। Question number 46, the value of the property without being dismantle at the end of useful life period. यहाँ सबैको मिनिङ थाहा पाउनुहोस्। स्क्रैप भ्यालु भनेको हामीले बनाएको घरको युटिलिटी पिरियड सकियो, अब त्यो घर बस्न लायक छैन। अब लास्टमा हामीले के गर्छौँ, त्यहाँ भएका जति पनि काम लाग्दा सामानहरू छन् तिनीहरूलाई चाहिँ डिसमेन्टल गरेर बेच्छौँ भने त्यहाँ त्यसको भ्यालुलाई चाहिँ स्क्रैप भ्यालु भनिन्छ। स्याल्भेज भ्यालु अथवा स्याल्भेसन भ्यालु भनेको के हो भने त्यही घर जुन अब काम नलाग्ने भइसकेको छ त्यही घरलाई चाहिँ डिसमेन्टल नगरिकन बेचिदिने, केही कुरा त्यहाँको नभत्काउने, सिधै दिएर पैसाको कुरा गर्ने, त्यसलाई चाहिँ त्यति बेला आउने भ्यालु भनेको स्याल्भेसन भ्यालु हो। र जङ्क भ्यालु भनेको चाहिँ बिग्रिसकेको कुराको आउने भ्यालु जङ्क भ्यालु हो। So the value of the property without being dismantle at the end of useful life period is called भनेको छ, that is salvation value. अब बुक भ्यालुको तपाईँले मिनिङ थाहा पाउनुहुन्छ भने book value is original cost minus depreciation. कुनै पनि ठाउँको, कुनै पनि प्रपर्टीको, कुनै पनि बिल्डिङको चाहिँ डिप्रिसिएसन सबै घटाएर आउने, अब बुकमा लेख्न मिल्ने value that is book value है। क्वेसन नम्बर 47मा जानुभयो भने a dummy activity is artificial intelligence sorry introduce is represented by a dotted line, does not consume time, all of the above भनेको छ। सो यसको अप्सन चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स गरेको इन्ट्रोड्युस गरेको हुन्छ हो, हामीले नै इन्ट्रोड्युस गर्ने हो, नेचुरली त आउँदैन यो कुरा। अनि यसलाई डटेड लाइनले रिप्रेजेन्ट गर्छ हो, यसरी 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 रिप्रेजेन्ट गरिन्छ नि होइन। र अर्को भनेको do not consume time, time चाहिँ कन्ज्युम गर्दैन डमी एक्टिभिटीले, that is option D is correct, all of the above सबै हुन्छ है। अब क्वेसन नम्बर 48मा an unexpected cost incur in case of budgeted amount, that is यदि हामीले सोच्दै नसोचेको अनएक्सपेक्टेडली के भइदियो त बजेट अमाउन्ट चाहिँ देखा पर्यो के बजेट अमाउन्टमा हामीले कुनै पनि बजेटिङ गर्दाखेरि अनएक्सपेक्टेडली कुनै पनि सामानको पैसा देखियो अथवा त्यो सामान लिनुपर्ने भयो, त्यो कस्ट चाहिँ इन्कर गर्नुपर्ने भयो भने त्यसलाई के भनिन्छ भनेको छ, त्यसलाई चाहिँ सबै भनिन्छ है। यसको अप्सन डी नै हुन्छ है। इन्फ्लेसन पनि हो, कस्ट एस्केलेसन पनि हो, कस्ट ओभररन पनि हो। क्वेसन नम्बर 49 मा जानुभयो भने which is the primary role of concrete inspector during concrete operation भनेको छ। कन्क्रिट इन्सपेक्टरले कन्क्रिटिङ गर्दाखेरि के सबैभन्दा मुख्य भूमिका के निभाउन पर्छ भनेको छ। मिक्सिङ कन्क्रिट होइन, क्युरिङ कन्क्रिट होइन, प्लेसिङ कन्क्रिट होइन, monitoring and ensuring the quality, हामीले त्यही क्वालिटी कन्ट्रोल गर्ने हो है। क्वेसन नम्बर 49 को अप्सन सी हुन जान्छ। क्वेसन नम्बर 50 मा जानुभयो भने फर नाइट ल्यान्डिङका लागि the threshold are lighted to, threshold भनेको के हो भने जस्तो यो हो भने यो चाहिँ रनवे हो भने यसको चाहिँ यहाँ थ्रेसोल्डमा चाहिँ कुन बत्ती बालिरहेको हुन्छ भनेको छ। त्यसमा बालिने बत्ती भनेका नाइट ल्यान्डिङको लागि थ्रेसोल्डमा आर लाइटेड विथ कुन त साथीहरू, यसको अप्सन चाहिँ रेड है त, रेड। क्वेसन नम्बर 50 को चाहिँ अप्सन बी हुन जान्छ। हस् त साथीहरू, तपाईँलाई कस्तो लाग्यो? केही कुरा मैले बोल्दै गर्दा केही कुरा क्वेसनमा चाहिँ मिस्टेक भयो भने I am sorry, म माफी चाहन्छु। तपाईँलाई भिडियो कस्तो लाग्यो? तपाईँको प्र्याक्टिसको लागि तयार पारिएको भिडियो यो सङ्घीय लोकसेवा आयोगको राजपत्र अनङ्कित प्रथम श्रेणी र अन्य प्रदेशको चाहिँ तपाईँले सब इन्जिनियर र एसिस्टेन्ट सब इन्जिनियरको परीक्षा दिँदै हुनुहुन्छ भने यो सेटहरू मैले तयार पारेको सेटहरूलाई एकपटक चाहिँ फलो गरेर जानुहोला। त्यो गऱ्यो भने तपाईँलाई चाहिँ सहज मिल्न जान्छ। हस्, धन्यवाद।